यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा पार्टी सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेर पराजित हुनुभएका डाक्टर शेखर कोइराला हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, हस् त, धन्यवाद ऋषिजी।
अब तपाईँ सभापतिमा पराजित भइसकेपछिको यो पहिलो अन्तर्वार्ता लिँदैछु म, होइन? काङ्ग्रेसको लागि चुनौती छ, समस्या छ, सङ्कट छ र नेतृत्व शेरबहादुर देउवाले चाहिँ फेरि पनि आफ्नो छ नि कमानमा, आफ्नो नेतृत्वमा पार्टीलाई अगाडि बढाइसकेपछिको अवस्थाको बारेमा चर्चा गर्न चाहन्छु। तपाईँले चुनावमा त पराजित गर्नुभयो, शेरबहादुर देउवालाई त तपाईँले हराउन सक्नु भएन। अब कङ्ग्रेसले हार्यो कि जित्यो?
कङ्ग्रेसले जितेको छ शेरबहादुर, यो अहिलेको महाधिवेशनले। नेपाली कङ्ग्रेसमा धेरैलाई संशय थियो अधिवेशन हुँदैन, माने महाधिवेशन हुँदैन भन्ने संशय थियो। त्यो संशय हामीले लोकतान्त्रिक विधिबाट वडादेखि केन्द्रसम्म नै हामीहरूले गर्यौँ, त्यो नै हामीहरूको विजय हो नि त।
होइन, गर्नुभयो, प्रतिस्पर्धा गर्नुभयो, तर प्रतिस्पर्धामा चाहिँ पहिलो पटक कोइराला परिवारको सदस्यबाट शेरबहादुर देउवा पराजित हुनुभयो कि अहिलेसम्म गिरिजाप्रसाद कोइरालाले पनि उहाँलाई हराउनु भएको थियो, सुशील कोइरालाले पनि हराउनु भएको थियो, तर तपाईँले चाहिँ शेरबहादुर देउवालाई हराउन सक्नु भएन, किन भन्नुहोस् त, के कारण?
होइन, मैले सके सकिनँ भन्ने भन्दा पनि लोकतन्त्रको विजय भएको छ। नेपाली कङ्ग्रेसभित्र जुन आन्तरिक लोकतन्त्रलाई बलियो बनाउने जुन प्रयास मैले गरेँ, त्यो नै मेरो हार र जितको कुरा भन्दा पनि त्यो ठुलो कुरा हो नि त ऋषिजी।
होइन, लोकतान्त्रिक प्रतिस्पर्धामा तपाईँ जानुभयो, होइन, शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्नुभयो, तर तपाईँले आफ्नो टिमको व्यवस्थापन गर्न सक्नु भएन भन्ने आरोप छ, त्यो सही कि गलत?
होइन, अब टिमको व्यवस्था होइन, तपाईँले ठिकै भन्नुभयो, मैले टिमको व्यवस्था गर्न सकिनँ। अब त धेरै कुरा आइसकेको छ। मैले रामचन्द्रजीलाई भनेको थिएँ, तपाईँ सभापतिको उम्मेदवार हुने भए कन्सेन्सस उम्मेदवार, सबैको उम्मेदवार हुनु पर्यो भनेर भनेको थिएँ र म मान्न तयार छु, प्रकाशमान सिंहलाई मनाउनुहोस् भनेर भने। होइन, उहाँले प्रकाशमान सिंहलाई हामीहरूले मनाउन सकेनौँ, उहाँले पनि सक्नु भएन। दोस्रो कुरा, तपाईँको मेरो भाइ र बहिनीहरूलाई मैले मनाउन सकिनँ। यी मेरा कमजोरीहरू हुन् त, म आफ्नो कमजोरीहरूलाई लुकाउन चाहन्न। मैले भाइ बहिनीलाई पनि मिलाउन सकिनँ, मैले रामचन्द्रजीलाई पनि मनाउन सकिनँ, त्यो नै मेरो कमजोरी हो।
होइन, कङ्ग्रेसमा पहिलो पटक कोइराला परिवार विभाजित भए किन, के कारणले?
होइन, यो पहिलो पटक र दोस्रो पटकको कुरा होइन। यो तपाईँको नेपाली कङ्ग्रेसमा कोइराला परिवारले नै जित्नुपर्छ भन्ने पनि के होइन। दोस्रो कुरा, तपाईँको लोकतन्त्रले जितेको छ, काङ्ग्रेसले जितेको छ भनेर हेर्नुहोस् न। मैले त हारेर पनि जितेको छु, सबै एकातिर थिए, म एक्लै थिएँ, तब पनि मैले 1855 महाधिवेशन प्रतिनिधिका मत माया गरेर उहाँहरूले मलाई दिनुभयो। मेरो लागि त त्यो धेरै ठुलो कुरा हो नि।
होइन, तपाईँको लागि ठुलो कुरा होला, अब ती मतहरूलाई कसरी सुरक्षित राख्न सक्नुहुन्छ, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिलेको अवस्थामा कोइराला परिवारको योगदान त नेपाली राजनीतिमा ठुलो छ, बीपी कोइरालादेखि गिरिजाप्रसाद कोइरालादेखि, होइन? अब धेरैको योगदानको मैले उच्च मूल्याङ्कन गर्दाखेरि, होइन, हरेक क्रान्तिको नेतृत्व कोइराला परिवारले गर्यो, राजनीतिक क्रान्तिको नेतृत्व 7 सालमा बीपी कोइरालाले गर्नुभयो, त्यसपछि 46 सालमा गणेशमान सिंह गिरिजाप्रसाद कोइराला कृष्णप्रसाद भट्टराईले गर्नुभयो, 62-63 सालमा गिरिजाप्रसाद कोइरालाले गर्नुभयो।
हो।
अब संविधान ल्याउने व्यक्ति कोइराला परिवारकै हुनुहुन्थ्यो, सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि संविधान आयो। तर अहिले आएर कोइराला परिवार तिनतिर विभाजित भयो क्या, एकतिर पनि होइन क्या।
अब गर्ने मैले के गरौँ? मैले भने त मेरो कमजोरी भयो भनेर। तपाईँले मेरा भाइ बहिनीहरूलाई कुरा गर्नुहोस्, उहाँहरूसित सोध्नुहोस्, इन्टरभ्यू लिनुहोस्, होइन? बीपी कोइरालाले लेखेको मेरो फादरलाई, केशव प्रसाद कोइरालाले लेखेको चिठीको मर्म उहाँ दुवैजना भाइ र बहिनीले बुझ्न सक्नु भएन। मैले त यति मात्रै भन्ने हो, योभन्दा मैले के भन्नु तपाईँलाई? कोइराला परिवार हार्यो भन्ने कुरा होइन, यो गलत कुरा हो। यो गलत मेसेज नदिन खोज्नुहोस्।
होइन, कोइराला परिवार पराजित भयो भनेर मैले भन्दाखेरि अनुचित हुन्छ र?
कोइराला परिवार मात्रै होइन नि, मलाई के 1855 कोइराला परिवार थिए त? कोइराला परिवारले भोट दिया हुन् सबै? कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू?
अब शशाङ्क कोइराला र सुजाता कोइरालाको बिचमा जसरी विवादित मनस्थिति सिर्जना भयो नि, त्यसले गर्दा तपाईँलाई घाटा लाग्यो।
होइन, घाटा र नाफाको कुरा भएन। उहाँहरूले लाई मैले मनाउन सकिनँ, मेरो कमजोरी हो भन्दैछु। म उहाँहरूलाई पनि धेरै दोष दिन्न, उहाँहरूलाई मैले भन्ने यति मात्रै हो, बीपी कोइरालाले मेरो फादरलाई दुवैजनालाई क्यान्सर भएको थियो। त्यो बेला बीपी कोइरालाले टाटा मेमोरियल क्यान्सर हस्पिटलबाट मेरो बुवालाई विराटनगरमा चिठी पठाउनु भएको थियो। त्यो चिठीको मर्म न त डाक्टर शशाङ्कले बुझ्न चाहनुभयो न सुजाताले बुझ्न चाहनुभयो। त्यति मात्रै भन्छु म, योभन्दा धेरै केही पनि भन्दिनँ।
तपाईँको छ नि चुनावमा महाधिवेशनमा पराजित भइसकेपछिको उहाँहरूसँगको संवाद अगाडि बढेको छ, शशाङ्क र सुजातासँग तपाईँले कुराकानी गर्नुभयो?
अहिले गरेको छैन, म पनि बिरामी भएको थिएँ, रुगाखोकी ज्वरो आएको थियो, त्यसपछि म अहिले विराटनगर आएर बसेको छु, कुरा भएको छैन।
अब कोइराला परिवारको एउटा परम्परा छ क्या, गिरिजाप्रसाद कोइराला पनि जब अप्ठ्यारो पर्नुहुन्थ्यो विराटनगर जानुहुन्थ्यो, तपाईँ पनि त्यही किसिमको परम्परा चाहिँ अगाडि बढाइरहनु भएको छ।
मेरो घर हो विराटनगर, त म जाउँ कहाँ
डाक्टर शेखर कोइराला, अब तपाईँलाई मत दिने ती सबै महाधिवेशन प्रतिनिधिहरूलाई तपाईँ सुरक्षित राख्न सक्नुहुन्छ आगामी दिनमा?
भन्नुहोस्। होइन, तिनीहरूलाई सुरक्षित राख्ने पनि मात्रै होइन, तिनीहरूलाई संरक्षण दिने, सुरक्षित संरक्षण दिने जिम्मा त मेरो छँदैछ। त्यति मात्रै होइन, मलाई जसले भोट दिनुभयो दिनु भएन, नेपाली कङ्ग्रेसका सबै साथीहरूलाई मैले संरक्षण दिएर अगाडि बढ्छु।
सबैलाई संरक्षण दिएर संरक्षण दिनुहुन्छ सबैलाई,
एकदम एकदम त्यसमा ढुक्क हुनुहोस्।
काखा पाखा गर्नुहुन्न, कसैप्रति तपाईँ पूर्वाग्रही बन्नुहुन्न।
अब राजनीतिमा पूर्वाग्रही बन्यो भने त फेरि राजनीति नै नगरे भइहाल्यो नि।
अब विगतको परम्परा कुरा गर्न चाहन्छु, जस्तो सुशील कोइरालाबाट शेरबहादुर देउवा पराजित हुँदाखेरि वरिष्ठ नेताको रूपमा आउनुभएको थियो पार्टीभित्र। तपाईँ चाहिँ 14 महाधिवेशनमा पराजित हुनुभयो शेरबहादुर देउवासँग, तर तपाईँको चाहिँ छ नि सङ्ख्या चाहिँ केन्द्रीय समितिमा 20औँमा पुग्यो, किन?
यो कुरा त तपाईँ शेरबहादुरजीलाई सोध्नुहोस् न। तपाईँहरू इन्टरभ्यू लिन चाहनुहुन्न शेरबहादुरजीसित, होइन, उहाँसित लिएर सोध्नुहोस् हो कि। नेपाली के छ भने वरीयता भनेको मलाई त जसले महाधिवेशन प्रतिनिधि साथीहरूले भोट दिनुभयो उहाँहरूले नै वरीयता मलाई राखिसक्नु भएको छ। त्यसकारण म खुसी छु, जुन वरीयतामा उहाँहरूले महाधिवेशन प्रतिनिधिहरूले राख्नुभएको छ त्यसमा म खुसी छु, नम्बर एक। नम्बर दुई, नेपाली कङ्ग्रेसको पद्धति छ, नेपाली कङ्ग्रेसको विधान छ, त्यो विधान पद्धति यी सबै कुरालाई सभापतिजीले सोचेर गरेर गर्नुभएको होला। मैले कुरा गरेको छैन सभापतिजीले कसरी बनाउनु भयो, के गर्नुभयो, किनभने नेपाली कङ्ग्रेसमा सधैँ यो वरीयताको उसमा लडाइँ भइरहेको छ। तपाईँको योभन्दा 13औं महाधिवेशन पछिको उसमा गोपालमान श्रेष्ठ 1.5 वर्षसम्म सिग्नेचर गर्नु भएन वरीयताको लागि, र अचम्मको कुरा उहाँको लागि एउटा कमिटी बन्यो र उहाँलाई वरीयतामा अगाडि राखेपछि त्यो कमिटी भङ्ग पनि भयो। यस्तो पनि हुँदो रहेछ नेपाली कङ्ग्रेसभित्र, मलाई त अचम्मै लागेको छ।
अब अहिले के भयो भन्दाखेरि तपाईँलाई थाहा छ, पार्टी सभापति शेरबहादुर देउवाले वरिष्ठ नेता रामचन्द्र पौडेललाई बनाउनु भयो, उहाँले दोस्रो वरीयतामा उहाँलाई राख्नुभयो, तेस्रोमा कृष्णप्रसाद सिटौलालाई राख्नुभयो, त्यसपछि उपसभापतिहरू परे।
राम
अनि तपाईँ चाहिँ पराजित भएको व्यक्ति 1800 होइन 55 मत प्राप्त गरेको व्यक्ति होइन काङ्ग्रेसमा
होइन, ठिक छ भन्नु न। होइन, वरीयतामा कसलाई कहाँ के राख्नुभयो त्यो मेरो सरकारको विषय भएन। हेर्नुहोस् होइन, रामचन्द्रजीलाई तपाईँको शेरबाजीको पछिको वरीयतामा राख्नुभयो, ठिकै गर्नुभयो, सिनियर हुनुहुन्छ होइन, कसलाई कहाँ राख्नुभयो भन्ने मेरो सरकारको विषय होइन।
तपाईँको सरकारको विषय होइन, तपाईँको पोजिसन 20औँमा पुग्दाखेरि पनि तपाईँ काङ्ग्रेसमा चाहिँ चुप लाएर बस्नुहुन्छ। त्यसो भए
होइन, म नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ताको हैसियतले यो तपाईँको सभापतिजीले कुनै गलत काम गर्नुभयो भने त्यसमा बोल्छु होइन, विधान सम्मत गर्नु भएन भने बोल्ने हो। अरू कुरामा जुन सभापतिले गर्नुपर्ने अधिकारका कुराहरू छन् त्यसमा मैले बोलेर के फाइदा भयो? त्यो त अधिकार हामीहरूले नै दिएका छौँ विधानमा।
तपाईँलाई कुन पोस्टमा राख्ने, कुन चाहिँ पोजिसनमा राख्ने भन्ने कुरा सभापतिको चाहिँ तजबिजमा जाने भयो।
त्यो राजनीतिमा मैले पटक पटक तपाईँलाई भनेको छ, नैतिकता र संस्कार हुन्छ। नैतिकता र संस्कार बोकेको परिवारको मानिस हो म। म यस्ता कुरा झिना मसिना कुराहरूमा धेरै जान्न चाहन्न।
त्यसो भए तपाईँ केन्द्रीय सदस्यमा जुन पोजिसनमा रहँदाखेरि पनि काङ्ग्रेसको लागि काम गर्नुहुन्छ।
अब के गर्ने, तपाईँले के गर्नुहुन्छ? मलाई त मैले भने त, मलाई त 1855 जना महाधिवेशन प्रतिनिधिहरूले वरीयता दिएका छन्, पुग्यो मलाई। सभापतिजीले दिनुहुन्न भने दिनुहुन्न, के फरक पर्छ? चिन्ता किन गर्नुहुन्छ तपाईँहरू?
तपाईँले भन्नुभएको छ नि त पराजित भइसकेपछि म गुटको राजनीति गर्दिनँ, भागभन्डाको राजनीति गर्दिनँ भनेर घोषणा गर्नुभएको छ तपाईँले।
म त अहिले पनि भन्दैछु, तपाईँको अगाडि पनि भन्दैछु यो कुरा।
अब काङ्ग्रेसमा गुटको राजनीति अन्त्य भयो त डाक्टर शेखर कोइराला?
समस्या कहाँ छ भने हामीहरू जुन सभापतिले नै गुट गर्नुभयो भने न अप्ठ्यारो हुने हो। सभापतिजी नै गुटबन्दी गर्न थालिसक्नुभयो अहिले नै, होइन भन्नुहोस् त? सभापतिजीले गुटबन्दी गर्नुभयो कि गर्नु भएन अहिले भन्नुहोस् त?
अब 10 जना केन्द्रीय सदस्यमा भनेर मनोनित गर्नुभयो
हो, यसैमा तपाईँ आउनुभयो नि त। 10 जना केन्द्रीय सदस्य मनोनित गर्नुभयो, उहाँले चन्द्र भण्डारी, महेश आचार्य, मिनेन्द्र रिजाललाई किन मनोनित गर्नु भएन? प्रदीप पौडेललाई किन मनोनित गर्नु भएन? त्यो प्रश्न त अब नेपाली कङ्ग्रेसका साथीहरूले सोध्छन् नि। गुटबन्दी त उहाँले नै सुरु गर्दै हुनुहुन्छ त, किन गर्नु पर्यो गुटबन्दी सुरु? के
होइन, पराजित भएका मान्छेहरूलाई ल्याउनुपर्छ भन्ने छ र सभापतिलाई बाध्यता छ र?
होइन, त्यो बाध्यता छैन भने त उहाँले किन ल्याउनु भयो त पराजित मानिसहरूलाई? 10 जनामा 5 जना किन पराजित ल्याउनु भयो? त्यो त उहाँलाई सोध्ने कुरा प्रश्न भयो नि त। उहाँहरूको जरुरत, त्यो पराजित साथीहरू पनि जरुरत छ हुन्छ पार्टीमा भने के चन्द्र भण्डारी, महेश आचार्य जो उपसभापतिमा उठ्नुभएको थियो, मिनेन्द्र रिजाल जो उपसभापतिमा उठ्नुभएको थियो, प्रदीप पौडेल महामन्त्रीमा उठ्नुभएको थियो, मिनेन्द्र रिजाल महामन्त्रीमा उठ्नुभएको थियो, उहाँहरूको नेपाली कङ्ग्रेसमा दिनै छैन।
त्यसो महामन्त्री पराजित सबैलाई ल्याउनुपर्छ, उपसभापति पराजित सबैलाई ल्याउनुपर्छ नि।
होइन, म त्यो भन्दिनँ, म केही पनि भन्दिनँ ती कुराहरू। म के भन्छु भने उहाँले गुट सुरु गरिसक्नुभयो भनेर भन्छु।
तर कङ्ग्रेसलाई गुरु
गुटको बीजारोपण सुन्नुहोस् न, गुटको बीजारोपण उहाँले मनोनितबाटै सुरु गरिसक्नुभयो। बनाइदिएको भए के हुन्थ्यो? उहाँहरूले 3-4 जनालाई अझ थपिदिएको भए के फरक पर्थ्यो?
फेरि बाँकी छ नि, अरू सदस्यमा मात्रै ल्याउन सक्नुहुन्छ, मनोनित गर्न सक्नुहुन्छ।
होइन, मैले बुझेँ, बाँकी छ, बाँकी छैन भनेर भन्दिनँ। बाँकी छ भने रामचन्द्रजीलाई मात्रै बनाएको भए के फरक पर्थ्यो? अहिले रामचन्द्रजीलाई एउटै स्टेटसमा किन राखिदिनु भएको 10 जनाको स्टेटसमा?
किनभने रामचन्द्र पौडेलको त महत्त्वपूर्ण भूमिका छ नेपालको लोकतान्त्रिक आन्दोलनमा,
यसो विचार गर्नुहोस् न। हे तरिका रामचन्द्रजीलाई मात्रै बनाएको भइहाल्थ्यो नि त अहिले।
उहाँलाई सम्मान प्रकट गरे भए हुन्थ्यो होइन?
हो त, त्यही त भनेको त। रामचन्द्रजीलाई सम्मान गर्न त रामचन्द्रजी एक्लो पहिले बनाउनु पर्यो नि त। सम्मान भने त त्यो हो। आफूसित पराजित भएका व्यक्तिहरूलाई तुरन्तै नोमिनेट गर्नुभयो, उहाँहरू चाहिन्छ, नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा हुन जरुरी छ। तर के महेश आचार्य, मिनेन्द्र रिजाल, यो तपाईँको चन्द्र भण्डारीहरूको जरुरत छैन? त्यत्तिकै जरुरत छ जति यिनीहरूको जरुरत छ। जसलाई नोमिनेट गर्नुभएको छ त्यत्तिकै जरुरत छ यिनीहरूको पनि। त्यो भन्न खोजेको गुटको बीजारोपण त्यो नोमिनेसनदेखि नै, 10 जनाको नोमिनेसनदेखि नै उहाँले सुरु गर्नुभयो भनेर भन्छु।
होइन, पार्टीको विधानको धारा 21 को उपधारा 20 10 अनुसार नेता रामचन्द्र पौडेल, प्रकाश मान सिंह, विमलेन्द्र निधि, विजय कुमार गच्छेदार, कृष्णप्रसाद सिटौला, प्रकाश शर्मा, नारायण खड्का, उमा रेग्मी, सुजाता कोइराला, मिनबहादुर विश्वकर्मालाई उहाँले मनोनित गर्नुभयो।
ए बुझेँ, 10 जनालाई नोमिनेट गर्नु, ए सुन्नुहोस् न, होइन गर्न पाउनुहुन्छ, म कहाँ भन्दैछु गर्न पाउनुहुन्न, उहाँको त्यो एकदम अधिकारको कुरा हो, हामीहरूले बोल्ने कुरा होइन। तपाईँले गुटको कुरा भनेको भएर मैले भनेको गुटको बीजारोपण उहाँले त्यही दिनबाट गर्नुभयो। उहाँले महेश आचार्य, मिनेन्द्र रिजाल, चन्द्र भण्डारीलाई पनि गरेको भए हुन्थ्यो नि, प्रदीप पौडेललाई पनि गरिदिएको भए हुन्थ्यो नि, सबै गुट समेट्थ्यो नि त। अर्को समूहबाट उठ्नु भएको थियो, त्यस कारण नगरेको भनेर देखिन्छ नि त।
त्यसमा शेरबहादुर देउवा गुट बलियो बनाउन चाहनुहुन्छ पार्टीभित्र फेरि पनि।
त्यसमा त 13औं महाधिवेशनमा त्यही गर्नुभयो, अब नगर्नुहोस्, गर्नुहुन्न भन्ने मेरो चाहना छ। अहिले पनि अवेर भएको छैन, सुरुवात चाहिँ नि राम्रो गरिदिनुहोस्, त्यति मात्रै हो।
अब रामचन्द्र पौडेलको कुरा गर्न चाहन्छु होइन, शेरबहादुर देउवाकै कुरा गर्न चाहन्छु। गिरिजाप्रसाद कोइरालाबाट पराजित भइसकेपछि, सुशील कोइरालाबाट पराजित भइसकेपछि शेरबहादुर देउवाले 40% चाहिन्छ केन्द्रीय समितिमा, नियुक्तिमा, मन्त्रीमण्डलमा भन्नुभएको थियो। त्यो तपाईँको छ नि अडान कायम रहन्छ कि रहँदैन?
सुन्नुहोस् न, यो 40%, 50%, 60% भन्ने कुरा के हो भने नि, सभापतिजीले भोलि निर्वाचन हुँदैछ, राष्ट्रिय सभाको निर्वाचन हुँदैछ होइन, अब नोमिनेसन हुन्छ, कसरी उहाँले गर्नुहुन्छ, कस्ता मान्छे ल्याउनुहुन्छ होइन, पार्टीभित्र छलफल गर्नुहुन्छ कि गर्नुहुन्न? किनभने गठबन्धन गरेको छ, गठबन्धनबाट हामीहरूले कति सिट लिने हो त्यो त तपाईँको पार्टीभित्र त छलफल गर्नु पर्यो नि, कार्य सम्पादन बनाउनु पर्यो, छलफल गर्नु पर्यो। त्यसपछि तपाईँको भोलि स्थानीय निर्वाचन हुन्छ, केन्द्रीय निर्वाचन हुन्छ, राम्रो मानिसहरूलाई ल्याउनु भयो भने त्यो 40-60 हुन्छ कि 60-40 हुन्छ, जे भए पनि ठिक छ। तर तपाईँको कस्ता व्यक्तिहरूलाई ल्याउने भन्ने कुरामा सभापतिजी मात्रै होइन, त्यो पार्लियामेन्ट्री बोर्ड हुन्छ, त्यसले निर्णय गर्ने हो। मेरो 40% मेरो 60% भनेर भन्न पाइँदैन, भन्न पनि हुँदैन। त्यो बेला रामचन्द्रजीले पनि गलत गर्नुभयो, शेरबाजीले पनि गलत गरे।
अब त्यो किसिमको प्रवृत्ति कङ्ग्रेसमा दोहोरिँदैन परम्परा।
दोहोरिँदैन, दोहोरिँदैन।
अब डाक्टर शेखर कोइराला 4 वर्ष चुप लाएर बस्नुहुन्छ त अब?
किन चुप लाएर बस्ने? 60-40 लियो भने मात्रै ठिक हुन्छ, अरू बेला गलत हुन्छ? त्यो त होइन नि त। 60-40 त इम्पोर्टेन्ट कुरै होइन। तपाईँको नेपाली कङ्ग्रेसमा विधि सम्मत हिँड्नुभयो शेरबहादुरजी भने एकदम ठिक, त्यसलाई स्वीकारेर हिँड्छु, त्यसलाई कतै म विरोध गर्दिनँ। सफल सभापति हुनुहोस्, उहाँ सफल हुनुभयो भने नेपाली कङ्ग्रेस सफल हुन्छ। स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन, केन्द्रको निर्वाचनमा जितेर देखाउँछ नेपाली कङ्ग्रेसले। त्यतातिर हामीहरूको ध्यान जानु पर्यो नि त। हाम्रो ध्यान त अब तिनवटा निर्वाचन फोकस्ड हुनु पर्यो नि त। त्यतातिर मेरो गइसकेको छ। म आफ्नो जिल्लामा पनि साथीहरूलाई त्यही भनिरहेको छु, तपाईँहरू अब तिनवटा निर्वाचनमा फोकस्ड हुनुहोस् भनेर भनिसकेँ मैले।
होइन, जिल्ला सभापतिहरूको फेरि पनि निर्वाचन हुँदैछ, तपाईँको फोकस त्यता पनि होला, आफ्ना मान्छेलाई जिताउनु पर्ला।
होइन, त्यो त स्वाभाविक हो। त्यो त जिल्ला अधिवेशन त नेपाली कङ्ग्रेसभित्रको आन्तरिक प्रतिस्पर्धा हो, त्यसमा हामीहरूको उम्मेदवारहरू दिन्छौँ। अब कतिले जित्नुहुन्छ, कति पराजय हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर नेपाली कङ्ग्रेसको त आन्तरिक लोकतन्त्र हो नि, त्यसमा त कुनै दुविधा छैन नि त।
होइन, अब 14औं महाधिवेशनमा तपाईँ र विभिन्न निधिको बिचमा कुरा मिलेन होइन, उहाँले शेरबहादुर देउवालाई दोस्रो चरणमा समर्थन गर्नुभयो, तर प्रदेश नम्बर 2 मा गएर तपाईँले विभिन्न निधिको उम्मेदवारलाई समर्थन गर्नुभयो फेरि।
एउटा कुरा के बुझ्नुहोस् भने नेपाली कङ्ग्रेसमा विमलेनजीसित मेरो पटक पटक आज मात्रै होइन, 1-1.5-2 वर्षदेखि नै छलफल भइरहेको हो। त्यो छलफलमा उहाँले जो सेकेन्ड हुन्छ त्यसलाई सपोर्ट गर्ने भनेर भनेकै हो उहाँले। अब के कारणले गर्नु भएन त्यो विमलेनजीलाई सोध्नुहोस् होइन। प्रदेश नम्बर 2 मा नेपाली कङ्ग्रेसका हामीहरूका साइडका साथीहरूले होइन यहाँ चाहिँ विमलेनजीसित मिलेरै जानुपर्छ भनेर भन्ने पनि आयो। केही साथीहरूले तपाईँको शेर्बाजीसित मिलेर जानुपर्छ भन्ने पनि आयो। मेरो चाहिँ भिन्दै थियो, तर मेरो चाहिँ होइन आफ्नै समूह बनाएर जानुपर्छ, भोलिको राजनीति गर्ने हो भने समूह बनाएर जानुपर्छ भन्ने थियो।
तपाईँको के थियो, तपाईँको मत के थियो त्यति?
हामीहरूले सकेनौँ, मैले सकिनँ, साथीहरूलाई बुझाउन सकिनँ। त्यसकारण हामीहरूले विमलेनजीका रामसरोज यादवजीसित मिलेर हामी अगाडि बढ्यौँ। अब 2 नम्बर प्रदेशमा पनि अहिले हामीहरू जिल्लाहरू 8वटा जिल्लामा अधिवेशन हुँदैछ, त्यहाँ पनि विमलेनजीहरूसित कुरा गरेर अगाडि बढ्दैछौँ, कसरी जान्छ हेरौँ।
त्यसो भए तपाईँ र विभिन्न निधिको बिचमा फेरि पनि सभापतिको निर्वाचनमा गठबन्धन हुन्छ
होइन, नेपाली कङ्ग्रेस ऋषिजी तपाईँहरू यो कस्तो हेर्नुहुन्छ भने नि, के हामी प्रतिस्पर्धा कम्युनिस्टसित गर्दैछौँ, अर्को पार्टीसित गर्दैछौँ? नेपाली कङ्ग्रेसभित्रको प्रतिस्पर्धा हो नि यो। किन चिन्ता गरेको तपाईँहरूले यस्ता विषयमा?
होइन? कम्युनिस्टसँग प्रतिस्पर्धा गर्दाखेरि त राम्रै हुन्थ्यो, किन काङ्ग्रेसभित्रको प्रतिस्पर्धा महाभारत हुने गर्छ क्या।
नेपाली कङ्ग्रेसको भित्रको प्रतिस्पर्धा
तपाईँहरूको बिचमा त्यहाँ गुटको कुरा आउँछ, शक्तिको कुरा आउँछ,
तपाईँहरूले महाभारत बनाउनु भएको, मिडियाले महाभारत बनाएको, हामीहरूले महाभारत बनाएको छैन।
आर्थिक चलखेलको कुरा आउँछ, एकले अर्कालाई हराउनको लागि त्यहाँ सम्पूर्ण तिक्रमबाजी चाहिँ त्यहाँ प्रयोग हुन्छ।
तपाईँहरूले बनाउँदै हुनुहुन्छ, तपाईँहरूले महाभारत बनाउँछ।
काङ्ग्रेस पार्टीको कुरा गरेको मैले
त्यो त यस्तो भयो त, तपाईँको जिल्लादेखि केन्द्रसम्मै त्यो भयो नि त। डडेलधुरामा देख्नु भएन, राज्य शक्तिको स्रोत पुरै प्रधानमन्त्रीको जिल्लामा लाग्यो नि। त्यो त हुन्छ, त्यो गर्नुभयो, त्यो गलत गर्नुभयो उहाँले, त्यो गर्नुपर्ने जरुरतै थिएन। अरू जिल्लाहरूमा पनि भएको छ धेरै ठाउँहरूमा। त्यो कुरा भयो, जतिसुकै भयो भने पनि आन्तरिक लोकतन्त्र हो, नेपाली कङ्ग्रेसभित्रको प्रतिस्पर्धा हो। त्यसमा कोसित मिलेर जाने, कोसित अगाडि बढ्ने, आफै जाने हो कि भन्ने कुरा हामीहरूको भित्रको कुरा हो। यसमा धेरै तपाईँहरूले खोजी नीति मिडियाले धेरै बवाल गर्नुपर्ने आवश्यकता म देख्दिनँ भने मैले।
होइन। डाक्टर शेखर कोइराला, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँ त सभापतिमा पराजित हुनुभयो होइन, तपाईँको टिमले जसरी छ नि जित्नु पर्थ्यो जित्न सकेन। शेरबहादुर देउवाले दुईटै मत ल्याउनु भयो नि त केन्द्रीय समितिमा,
राम्रो हो, बधाई छ उहाँलाई, बधाई छ।
उहाँ त शक्तिशाली सभापति बन्नुभयो।
त्यसमा के भयो, बन्नुभयो त राम्रो हो त। उहाँले त खोज्नु भएको शक्तिशाली प्रधान सभापति नै खोज्नु भएको थियो, पाउनुभयो। अब तर विधानसम्मत विधिसम्मत हिँडिदिनुहोस् न, त्यति मात्रै त खोजे हो मैले।
अब केन्द्रीय समितिमा उहाँले जे भने त्यही हुने भयो, उहाँको पक्षमा दुईटै छ।
हुन दिनु नि त, गजब छ। गलत कुरा गर्नु हो भने त हामी यो गलत भयो भनेर भन्छौँ नि त। पार्टीभित्र विधान छ, विधि छ, तपाईँको नियम छ, कानुन छ नेपाली कङ्ग्रेसको, त्यसलाई टेकेर अगाडि बढ्नुहुन्छ भने त ठिकै छ होइन। छलफल गराउनुहुन्छ, हामीले भनेको कुरा माने माइनोरिटीमा हुन्छ, त्यो पनि ठिक छ। उहाँले जुन सोच्नु भएको थियो त्यो पाउनु भएको छ त, अब राम्ररी चलाउनुहोस् न पार्टीलाई। पार्टीलाई एक नम्बरको पार्टी, तपाईँको सभापति शेरबहादुर देउवा हुँदाखेरि एक नम्बरको पार्टी, सबै माने सबैलाई जितेको पार्टी, सबै पार्टीलाई माने परास्त गरेको पार्टी बनोस् न, त्यो त मेरो पनि चाहना हो नि त।
त्यसमा आगामी निर्वाचनमा अब तपाईँहरूको बिचमा एक भएर होइन, सहमति भएर शेरबहादुर देउवा तपाईँको बिचमा छ नि कुरा मिलेर जान सक्ने सम्भावना कति छ?
किन छैन? छ नि, हामी एउटै पार्टीका साथीहरू हौँ। उहाँ सिनियर हुनुहुन्छ, सभापति हुनुहुन्छ, किन मिल्दैन? मिलेर जान्छ नि ऋषिजी।
अब तपाईँले युवा पुस्तालाई चाहिँ अगाडि बढाउनु भएको छ काङ्ग्रेसमा होइन, उपसभापतिमा धनराज गुरुङले जित्नुभयो होइन, महामन्त्रीमा गगन थापाले जित्नुभयो, विश्वप्रकाश शर्मा र तपाईँको बिचमा एउटा सहमति भएको थियो, तपाईँले निलेन्द्र रिजाललाई चाहिँ महामन्त्रीको उम्मेदवार बनाउनु भयो, विश्वप्रकाश शर्मालाई बनाएको भए तपाईँले सभापति जित्न सक्ने आधार थियो?
अब यो कुरा बितिसकेका कुराहरूलाई अब समीक्षा गरेर के फाइदा छैन र गर्न पनि हुँदैन।
त्यसमा तपाईँको कमी कमजोरी भयो भएन? विश्वप्रकाश शर्मालाई तपाईँले आफ्नो टिममा राख्नु पर्थ्यो कि पर्थेन? मेरो प्रश्न।
होइन, टिम बनाउँदाखेरि कमी कमजोरी भएन भनेर भन्दिनँ, तर हाम्रो टिम, पदाधिकारीको टिम अत्यन्त राम्रै टिम थियो। योभन्दा राम्रो टिम बन्न सक्थ्यो होला होइन, तर योभन्दा माने यो टिम अहिले जुन मैले बनाएको थिएँ त्यो टिम पनि अत्यन्त राम्रो टिम हो।
अत्यन्त राम्रो टिम हो डाक्टर शेखर कोइराला।
हारजी हुन्छ नि अधिवेशन,
होइन, हार जित हुन्छ राजनीतिमा होइन। अब कृष्णप्रसाद भट्टराईले पनि त चुनाव हारेको देश हो हाम्रो देश नेपाल होइन, अब सबैलाई थाहा छ, धेरै कुराहरू तपाईँले देख्नु भएको छ, भोग्नु भएको छ।
त्यही त।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले फेरि पनि भन्नुभयो नि त सभापतिबाट होइन, जसरी शेरबहादुर देउवाबाट पराजित भइसकेपछि भन्नुभयो म अब आगामी 15औं महाधिवेशनमा सभापतिको उम्मेदवार बन्दिनँ भनेर किन भन्नुभयो त?
तपाईँहरूले कसरी बुझ्नुभयो ऋषिजी, मलाई छक्क लाग्छ। मैले के भनेको छ भने समय काल परिस्थितिले मलाई कहाँ पुर्याउँछ, कहाँ डोर्याउँछ, म कार्यकर्ता माझमा पुगिरहन्छु, घुमिरहन्छु। समय काल परिस्थितिले मलाई जहाँ पुर्याउँछ म त्यहीँ बस्छु। कार्यकर्ताहरूले जहाँ बस भनेर भन्छन् म त्यहीँ बस्छु भनेर भने हो। यो बुझिदिनुहोस् तपाईँहरू, होइन?
किन भन्दाखेरि शेरबहादुर देउवा लगातार पराजित हुँदाखेरि पनि सभापति बनेरै छाड्नुभयो। अब शेखर कोइराला एकपटक पराजित हुँदैमा म अब सभापतिको उम्मेदवार बन्दिनँ भनेर भन्दाखेरि
अरे सुन्नु न, अब मैले कहाँ के भनेको छु तपाईँहरूले फेरि रेकर्ड खोलेर हेर्नुहोस् न। रेकर्ड हेरे भइहाल्यो नि, सुने भइहाल्यो नि। समय काल परिस्थितिले म घुमिरहेका हुन्छु, कार्यकर्ता माझमा पुगिरहेका हुन्छु, जिल्ला जिल्ला गाउँ गाउँ गइरहेको हुन्छु। उहाँहरूले मलाई जहाँ राख्नुहुन्छ, जे भन्नुहुन्छ त्यो म गर्न तयार छु। किन चिन्ता गर्नुहुन्छ? अहिले 4 वर्ष बाँकी छ, अहिले घुम्न बाँकी छ। अहिले म यो हुन्छु ऊ हुन्छु भनेर साथीभाइहरूले भनेर मात्रै हुँदैन नि। म साथीभाइहरूको माझमा पुग्छु, उहाँहरूले मलाई कस्तो सजेसन दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, त्यसमा निर्भर गर्छ नि हरेक कुरा त।
होइन, अब महाभारत त निर्वाचनतिर छ तपाईँहरूको, किन भन्दाखेरि स्थानीय तहको निर्वाचन हुँदैछ, प्रदेशको होइन सङ्घीय निर्वाचन हुँदैछ। अब कङ्ग्रेस कसरी अगाडि बढ्छ त्यो हेर्न त बाँकी छ। डाक्टर शेखर कोइराला, मलाई के बताउनुहोस् भन्दाखेरि आगामी निर्वाचनमा कङ्ग्रेसले जित्यो भने प्रधानमन्त्रीको उम्मेदवार तपाईँ हो त?
ल, अब यो त पार्लियामेन्ट्री पार्टीले गर्ने कुरा, मैले अहिले कसरी भनौँ यो कुराहरू? कोही कसैले पनि भन्न सक्दैन, शेरबाजीले पनि भन्न सक्नुहुन्न।
होइन, शेरबहादुर देउवाले भन्नुभएको छ म त पाँचौँ पटक प्रधानमन्त्री बने, ज्योतिषीले मलाई त सातौँ पटकसम्म बन्छ भनेर भनेको छ, फेरि पनि म प्रधानमन्त्री हुँ भनेर भन्नुभएको छ उनले त।
होइन, त्यो भन्ने र पार्लियामेन्ट्री पार्टी बनिसकेपछि ती सांसदहरूले कसलाई भोट दिन्छन् भन्ने कुरा हो नि।
दर्शक, अब कङ्ग्रेस गठबन्धनमा जान्छै जाँदैन, पाँच दलीय गठबन्धन छ, प्रचण्ड र माधव नेपालले
हेर्नुहोस्, यो गठबन्धन एउटा कुरा के बुझ्नुहोस् भने एकदम यो क्लियर हुनुहोस्, यसमा कुनै शङ्का नराख्नुहोस्, दुविधा नराख्नुहोस्। सभापतिजीले के भन्नुहुन्छ, के गर्नुहुन्छ, शेखरले के भन्छ, कसो गर्छ भन्ने कुरा इम्पोर्टेन्ट होइन, कसले के भन्छ भन्ने इम्पोर्टेन्टै होइन। अहिले राष्ट्रिय सभाको निर्वाचनसम्म हामीहरूले गठबन्धनैमा जाने निर्णय गरेका छौँ, गठबन्धनैमा जान्छौँ। तर आगामी स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन, केन्द्रको निर्वाचन नेपाली कङ्ग्रेस आफ्नै खुट्टा आफ्नै बलबुतामा अगाडि बढ्छ।
यो कहीँ कहीँ कतै कतै केही सिट एडजस्टमेन्ट भन्ने कुरा बेग्लै कुरा हो। अन्य त्यो 20वटा 30वटा सिट दिएर अगाडि जान छैन नेपाली कङ्ग्रेसले कदापि स्वीकार्दैन यो कुरा।
त्यसो भए देशभरि कङ्ग्रेस एक्लै निर्वाचनमा जान सक्छ?
नेपाली कङ्ग्रेसका जानै पर्छ।
तर गाह्रो छ नि तपाईँहरूलाई, एमालेको दबदबा छ, केपी शर्मा ओलीको हेर्नु त देशभरि।
ए सुन्नु न, के दबदबा देखिरहनु भएको छ तपाईँले एमालेको? मैले बुझेको छैन ऋषिजी, तपाईँले दबदबा देखिरहनु भएको छ, म त दबदबा देखिरहेको छैन एमालेको। तपाईँहरूलाई त्यो मिडिया मानिसहरूलाई मिडिया फोबिया हुँदो रहेछ, तपाईँहरू जस्ताले बनाइदिनु हुँदो रहेछ एमाले, नेपाली कङ्ग्रेस, माओवादी भनिकन, होइन? त्यसरी होइन नि। नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू हेर्नुहोस्, त्यत्रो दबदबा एमाले माओवादी मिल्दाखेरि पनि हामीहरूको समानुपातिकमा कति भोट आएको थियो भन्नुहोस् त? अरू अरू माने एमाले र माओवादी भन्दा त बेसी हाम्रै आएको थियो नि त, किन आयो त? नेपाली कङ्ग्रेसलाई माया गर्ने भोटरहरू थुप्रै छन्, जनता थुप्रै छन्, होइन? यसलाई हामीले बढाउनु पर्ने हुन्छ। 15 लाख 20 लाख भोटर माने जनता हामीहरूले नेपाली कङ्ग्रेसमा अझ आबद्ध गराउनु पर्ने जरुरत छ, त्यो आफ्नो ठाउँमा छ। तर नेपाली कङ्ग्रेसले अहिले नेपाली कङ्ग्रेसको सरकार छ, काम राम्रो गर्नु पर्यो, होइन? अब एक वर्षभित्र त 3टा निर्वाचन हुन्छ, निर्वाचन वर्ष सुरु भयो यो। दोस्रो कुरा नेपाली कङ्ग्रेसको यो कार्य समिति छ, नेपाली कङ्ग्रेसको कार्य सम्पादन बन्छ, पार्लियामेन्ट्री बोर्ड बन्छ, उम्मेदवारहरू दिँदाखेरि एकदम चनाखो भएर उम्मेदवार दिनु पर्यो हामीहरूले। त्यसरी गऱ्यो भने कसले नेपाली कङ्ग्रेसलाई छेक्न सक्छ? छेक्नै सक्दैन।
डाक्टर साहब, कङ्ग्रेसलाई हराउन फेरि पनि केपी शर्मा ओली नै काफी भयो भने के गर्ने?
र शेरबाजीकै नेतृत्वमा हुने हो नि त। अब हेरौँला केपी शर्माजीको पनि तुजक हेरौँला नि त, किन चिन्ता गर्नु छ, के छ र उहाँको, कति छ र हेरौँला नि त, कति गर्नु होला।
होइन, माधव कुमार नेपाल र प्रचण्डको भनाइ के छ भन्दाखेरि अहिलेको अवस्थामा पाँच दलीय गठबन्धन मिलेरै जानुपर्छ निर्वाचनसम्म, निर्वाचनमा पनि उम्मेदवारहरू तय गर्दा कङ्ग्रेससँग सहकार्य गर्ने, गठबन्धन गर्ने।
होइन उहाँहरू सुन्नुहोस् न ऋषिजी, जो कमजोर हुन्छ नि उसले गठबन्धन गर्न खोज्छ। नेपाली कङ्ग्रेस कमजोर छैन भनेर म तपाईँहरूलाई भन्न खोजेको। गठबन्धन किन गर्ने हामीले? माधव नेपालजीलाई सिट दिनको लागि गठबन्धन गर्ने, प्रचण्डजीलाई सिट दिनलाई गठबन्धन गर्ने, त्यो स्वीकार्य हुँदैन नेपाली कङ्ग्रेसमा। नेपाली कङ्ग्रेसका कार्यकर्तालाई स्वीकार्य हुँदैन गठबन्धन। हो, कतै कतै सिटहरू एडजस्टमेन्ट भन्ने कुराहरू हुन्छ पार्टीभित्र, अन्य देशहरूमा पनि हुन्छ, त्यो बेग्लै कुरा हो। तर गठबन्धनै गरेर जानुपर्ने नेपाली कङ्ग्रेस त्यति कमजोर पार्टी होइन, त्यति बुझिदिनुहोस्। तपाईँहरूले कमजोर बनाउन खोज्दै हुनुहुन्छ। तपाईँ यस्तो आफूलाई लोकतन्त्रवादी भन्नुहुन्छ, नेपाली कङ्ग्रेस गठबन्धनमा जान्छ भनेर भन्नुहुन्छ, त्यस्तो कुरा नगर्नुहोस् न ऋषिजी, गलत कुरा हो यो।
होइन, पार्टी सभापति शेरबहादुर देउवाले गर्न चाहनु हो भने तपाईँहरूले रोक्न सक्नुहुन्छ?
कहाँ भन्नुभएको छ? शेरबाजीले पनि भन्नुभएको छैन गठबन्धनमा जान्छौँ भनेर। त्यसरी नभनिदिनुहोस् न, उहाँलाई पनि बदनाम गर्नु भएन नि, भन्नुभएको छैन उहाँले पनि।
तर पार्टी सभापति शेरबहादुर देउवाका मान्छेहरूले भनेका छन् गठबन्धन जान सकिन्छ।
अब शेरबाजीका कसले भन्यो भन्ने कुरा आफ्नो कुरा हो। नेपाली कङ्ग्रेस गठबन्धनमा जाँदैन, शेरबाजीले पनि भन्नुभएको छैन।
त्यसो भए म अब दुईवटा कुरामा तपाईँसँग चाहिँ कुरा गरेर टुङ्ग्याउन चाहन्छु। एमसिसी पारित गर्नुपर्छ भन्ने पार्टी सभापतिको बटम लाइन छ, तपाईँ कता?
होइन, एमसिसीमा केही अब मैले त्यस्तो डिटेल हेरेको छैन। एमसिसी पारित गर्दाखेरि नेपाललाई ऊर्जा को सेक्टरमा राम्रै हुन्छ भन्ने मलाई लाग्छ, होइन। अब यसमा केही कमी कमजोरीहरू छन् भने, जस्तो इन्डो पेसिफिकका कुराहरू आएका छन्, जुन यो माओवादी र एमालेका केही मित्रहरूले भनिरहनु भएको छ, इन्डो पेसिफिकका कुराहरू छन् भने इन्डो पेसिफिकहरूमा हामी कसैसित पनि जान हुँदैन, त्यो बेग्लै कुरा हो। तर एमसिसी लिएर अगाडि बढ्दाखेरि नेपाललाई नोक्सान हुन्छ भन्ने म देख्दिनँ। म एउटा कुरा मात्रै तपाईँलाई भन्न चाहन्छु, मङ्गोलिया भन्ने देश छ जहाँ तपाईँको चीन र रुसको बिचमा यो देश छ, त्यसले एमसिसी पनि लिएको छ, दुईटा परियोजना लिइसक्यो, दोस्रो पहिलो परियोजना कम्प्लिट गरिसकेर दोस्रो परियोजनामा छ, र बिआरआईको पनि दोस्रो परियोजना पहिलो कम्प्लिट गरेर दोस्रो परियोजनामा बिआरआईमा पनि गइरहेको छ। बिआरआई र एमसिसी दुइटै सँगसँगै लगेर राम्रो माने विकसित देश बनाइराखेको छ मङ्गोलियाले भने नेपालले किन गर्न सक्दैन भन्ने प्रश्न म यहाँ राख्न चाहन्छु तपाईँहरूको।
त्यसो भए अब अदालतको कुरा गर्न चाहन्छु। अदालतमा अन्यलता बढ्यो होइन, तपाईँले केही गर्न सक्नु भएन, किन भन्नुहोस् त, के कारणले?
होइन, यसमा हेर्नुहोस्, अदालतमा तपाईँको प्रधान न्यायाधीशले नै यसलाई म कहाँ छु भन्ने कुरा विचार गर्नुपर्छ, नम्बर एक। नम्बर दुई, अब नेपाली किनभने न्यायपालिका जस्तो संस्था जसले न्याय दिने हो त्यहाँ नै न्यायाधीश र प्रधान न्यायाधीशको बिचमा बोलचालसम्म छैन, बार र प्रधान न्यायाधीशको बिचमा कुराकानीसम्म हुन सक्ने अवस्था छैन। त्यहाँ तपाईँको जसरी अगाडि बढेको छ, अब राज्यले यसलाई इन्टरफेयर गरिकन अगाडि जानु हुन त कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका संसद शक्ति सन्तुलनको आधारमा हिँड्नुपर्छ, तर शक्ति सन्तुलनको नाममा राज्यले म चुप लागेर बस्छु, म के पनि गर्दिनँ भनेर भन्न चाहिँ नि पाउँदैन उसले।
त्यसमा अब सरकारले हस्तक्षेप गर्नु पर्यो, प्रधान न्यायाधीश हटाउनु लाग्नु पर्यो,
हस्तक्षेप भन्दिनँ म, कुराकानी त गर्नु पर्यो नि।
प्रधानमन्त्रीले प्रधान न्यायाधीशलाई बोलाएर भन्नु पर्यो तपाईँले छोड्नु पर्यो, राजीनामा दिनु पर्यो भनेर।
निकास त प्रधान न्यायाधीशले दिनु पर्यो नि, के निकास दिने? यो त यसरी चल्छ न्यायपालिका? यो तरिका हो न्यायपालिका चलाउने? यसरी न्यायपालिका चल्छ ऋषिजी? कुन देशमा चल्छ भन्नुहोस् त? माने
तर प्रधान न्यायाधीशले मसँग भन्नुभएको छ, मलाई अन्तर्वार्ता दिँदाखेरि ऋषि धमलाजी म कुनै पनि हालतमा ब्याक हुन्न, राजीनामा दिन्न, मलाई हटाए महाभियोगको प्रस्ताव ल्याउनुहोस्।
होइन हो, मेरो के भन्यो भने नि, प्रधान न्यायाधीशले त ऋषि धमलासित इन्टरभ्यू नै दिनु हुँदैन थियो। सबभन्दा गलत काम त उहाँले त्यही गर्नुभएको छ। प्रधान न्यायाधीशजीले इन्टरभ्यू दिएर हिँड्ने संस्थै होइन त्यो, त्यो बुझ्नुहोस् तपाईँहरू।
तर विगतमा प्रधान न्यायाधीशले आफ्नो कुरा राख्न पाउनु पनि त लोकतन्त्र हो नि त।
अब होइन होइन ऋषिजी, यो तपाईँहरू एकदम माने डेमोक्रेसीको नाममा छाडातन्त्र नगराउनुहोस्। प्रधान न्यायाधीशलाई पनि छाडातन्त्र गर्न दिन हुँदैन, यो गलत कुरा हो। प्रधान न्यायाधीशले आएर एउटा मिडियामा टेलिभिजन इन्टरभ्यू दिनु नै गलत
तर देशको प्रधान न्यायाधीशले आफ्नो कुरा राख्न त पाउनुपर्छ नि त।
हुँदैन, हुँदैन त्यसरी।
अनि तपाईँहरू किन लोकतन्त्र कुरा गर्नुहुन्छ? लोकतन्त्रमा प्रधान न्यायाधीशले बोल्नै नपाउने?
होइन, लोकतन्त्र भनेको छाडातन्त्र होइन ऋषिजी, तपाईँलाई जे मन लाग्छ त्यो बोल्न पाउनुहुन्न तपाईँले।
किन बोल्न नपाउने? लोकतन्त्र हामीले किन ल्याएको त?
लोकतन्त्र भनेको छाडातन्त्र होइन नि त, कहाँबाट बोल्न पाइन्छ? त्यसै बोलिदिने, जे मन लाग्छ गरिदिने, त्यो त गलत हो नि।
अनि नेताहरूले जे बोल्नु पनि हुने, अनि प्रधान न्यायाधीशले बोल्नै नहुने?
उहाँले आफ्नो होइन होइन हुँदैन। नेताहरूले बोल्ने बेग्लै कुरा हो, नेता त जनताबाट चुनिएर आएका हुन्छन्। प्रधान न्यायाधीशले न्यायाधीशहरूलाई मिलाउनु परेन, न्यायाधीशसित कुरा गर्नु परेन।
अनि बालवाला न्यायाधीशहरूले चाहिँ बोल्न पाउने, प्रधान न्यायाधीशले बोल्न पाउने?
त्यो चाहिँ
न्यायाधीशहरूले बोलेको छैनन्, न्यायाधीशहरूले हडताल गरेनन्,
बहालवाला न्यायाधीशहरूले पनि बोल्नु हुँदैन। म कहाँ बोल्नु
उनीहरूले हडताल गरेन अदालतमा? न्यायाधीशहरूले हडताल गर्नु मिल्छ?
होइन, सुन्नुहोस् न,
ऐन कानुन र संविधानको कुरा गरौँ ल, नेपालमा न्यायाधीशहरूले हडताल गर्दा तपाईँ
तपाईँ गजब कुरा गर्नुहुन्छ, सुन्नुहोस् न। संस्थाको जो चिफ हुन्छ उसको जिम्मेवारी हो कि न्यायाधीशको सेकेन्ड मान्छेको जिम्मेवारी हुन्छ? गजब कुरा गर्नुहुन्छ तपाईँहरू यार।
होइन, न्यायाधीशले चाहिँ जे गरे पनि हुने
न्यायाधीश ओ ऋषिजी, वाहियात कुरा नगर्नुहोस् मसित, सुन्नुहोस् एकदम स्पष्ट सुन्नुहोस्, तपाईँहरू चुप लागेर बस्नुहोस् एकछिन। प्रधान न्यायाधीश त्यो संस्थाको हाकिम हो, चिफ हो। उहाँले आफ्नो मातहतका साथीहरूलाई मिलाउन नसक्ने, कुरा गर्न नसक्ने भने निकास दिनु पर्यो परेन? बार एसोसिएसनका साथीहरूलाई उहाँले ल्याउन नसक्ने, कुरा गर्न नसक्ने, उहाँले निकास दिनु पर्यो परेन? निकास जेसुकै दिनुहोस्, म यसरी मिलाउँछु भनेर भन्नुहोस्।
होइन। तपाईँ त प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भनेर पहिलेदेखि नै कराउने नेता हो नि त फेरि कङ्ग्रेसमा।
होइन होइन, राजीनामाको कुरा गरे होइन, म निकासको कुरा गर्दैछु। जे निकास दिने हो, यस्तो पनि यसरी चल्छ देश? अनि तपाईँको राज्य चाहिने चुप लागेर बस्न मिल्छ?
होइन, नेपाल बार र न्यायाधीशहरूको आन्दोलनप्रति चाहिँ तपाईँको समर्थन छ, फेरि प्रधान न्यायाधीश विरुद्ध तपाईँ उभिनु भएको छ।
ए बाबा, होइन होइन, म प्रधान न्यायाधीश विरुद्ध पनि उभिया होइन, म नेपाल बार एसोसिएसन र न्यायाधीशहरूको पक्षमा पनि होइन। तर न्यायपालिकामा जुन अव्यवस्था छ, जुन अप्ठ्याराहरू छन्, त्यो कसले सुल्टाउने भन्दाखेरि त्यहाँको चिफले सुल्टाउने हो। चिफको जिम्मेवारी हो नि त, कि होइन?
अब न्यायाधीशहरूको बटम ल्याएर आएको छ, प्रधान न्यायाधीशले नछोडेसम्म हामी ब्याक हुँदैनौँ भनेर अनि के गर्ने त फेरि?
अब उहाँले सम्झाउनु पर्यो नि त आफ्नो सबोर्डिनेट्सहरूलाई। Second in command, third in command 14 जना छन्, उनीहरूलाई 18-19 जना छन्, उनीहरूलाई सम्झाउने काम त उहाँको हो नि,
होइन, निकास भनेको कि त प्रधान न्यायाधीशको राजीनामा कि त महाभियोग हो।
चिफले।
अब उहाँले राजीनामा दिन्न भनिसकेपछि त्यो त अधिकार छ नि त उहाँमा, छैन?
होइन होइन, महाभियोग सुन्नुहोस् न, महाभियोग लगाउने पनि त त्यसै महाभियोग भनेर हुँदैन नि। एकचोटि सनकमा शेरबहादुरजी प्रधानमन्त्रीजी हुँदाखेरि सनकमा सुशीला कार्कीजीलाई महाभियोग लगाउने भनेर भन्नुभयो, त्यत्रो काण्ड भयो होइन।
त्यो पनि गलत हुन्छ नि त। त्यसरी महाभियोग लगाउने भनेर पनि हुँदैन।
त्यसो महाभियोगको प्रस्ताव ल्याउनु हुँदैन भन्ने पक्षमा तपाईँ?
होइन, तपाईँहरू यो महाभियोगको प्रस्ताव र यसको कुरा होइन कि, तपाईँहरूले बुझ्नुहोस् न, महाभियोग लगाउन कुनै एजेन्डाहरू चाहिन्छ, त्यसै महाभियोग लाग्ने होइन होला नि त। दोस्रो कुरा, प्रधान न्यायाधीशसित छलफल त गर्नु पर्यो नि प्रधानमन्त्रीले। अब समस्या कहाँ आउँछ हेर्नुहोस्, तपाईँको संवैधानिक निकायमा प्रधान न्यायाधीश जाँदाखेरि अप्ठ्यारो पर्छ, तपाईँको न्याय परिषद बस्न सकेको छैन। अस्ति एउटा के न्याय, एउटा प्रधान न्यायाधीशको अन्डरमा एउटा कमिटी हुँदो रहेछ, त्यसमा न्यायमन्त्री नै जानु भएन बडुजी,
कानुन मन्त्री जानु भएन नि, प्रधान न्यायाधीशले बोलाएको बैठकमा।
कानुन मन्त्री जानु भएन होइन। त्यसले के देखाउँछ भने प्रधान न्यायाधीशले गर्नुभएका कुराहरू ठिक भइरहेको छैन भन्ने देखिन्छ।
होइन, महान्यायाधिवक्ताले त प्रधान न्यायाधीशलाई बोलाउनु भएन, तपाईँलाई थाहा छ नि, खमबहादुर खातीले बोलाउनु, महान्यायाधिवक्ताले प्रधान न्यायाधीशलाई बोलाउनु भएन सरकारी वकिलहरूको कार्यक्रममा।
त मेरो के भन्नुभयो हो, अब त्यसले के देखाउँछ त, त्यसले के बुझाउँछ? प्रधान न्यायाधीशले पनि बुझ्नु पर्यो, नेसनलाई उहाँले हेर्नु पर्यो कि परेन, कि उहाँले आफ्नो पोस्ट मात्रै हेर्ने हो?
डाक्टर शेखर, तपाईँहरूले पार्लियामेन्ट अवरुद्ध हुँदाखेरि चाहिँ केही बोल्नुहुन्न, अग्निप्रसाद सापकोटाले राजीनामा दिनुपर्छ भनेर।
भन्नुहोस्। होइन, बोलिरहेको छ ऋषिजी, एउटा कुरा ऋषिजी, यो देशमा न त न्यायपालिका छ अहिले, न कार्यपालिका छ, न त तपाईँको व्यवस्थापिका संसद छ। यस्तो अवस्थाबाट देश गइरहेको छ, गुज्रिरहेको छ। सरकार आइसकेपछि, शेरबाजीको सरकार बनिसकेपछि अध्यादेशबाट देश चल्ने भनेपछि कस्तो देश होला भन्नुहोस् त। त्योभन्दा पहिलेदेखि नै पनि अध्यादेशबाट चलिरहेको छ। यसरी कहीँ देश चल्छ, राज्य चल्छ? यो त एकदम माने अराजकताको नमुना भइसक्यो नेपाल त।
अब संसद चल्दैन, अदालत चल्दैन, जनताहरूको समस्या जहाँको त्यहीँ छ, महँगी बढेको छ,
त्यही त भनेको, तपाईँको भन्नु त तपाईँको ऐन तपाईँको अध्यादेशबाट ऐन ल्याउन थाल्यो भने के अवस्था आउँछ देशको? अनि हामी जनता चाहिँ नै चुप लागेर बस्दाखेरि यसले कहाँ पुऱ्याउँछ देशलाई भन्नुहोस् त? कहाँ पुगिसक्यौँ हामी? कति यति माने लोकतन्त्रको खिल्ली उडाइसक्यौँ हामीहरूले। जोसुकै हुनुहोस् सरकारमा, योभन्दा पहिले ओलीजी हुनुहुन्थ्यो, त्यसपछि तपाईँको अहिले प्रधानमन्त्री शेरबाजी हुनुहुन्छ होइन। उहाँहरूले पनि छलफलै नगर्ने, कुरै नगर्ने, अब पार्लियामेन्टै नचल्ने। अब आजदेखि फेरि पार्लियामेन्ट चल्दैन, आजदेखि छ क्यारे नि त पार्लियामेन्ट होइन,
आजबाट फेरि पनि छ, संसद छ।
संसद छ। त यसले तपाईँको देश अराजकतातिर गइरहेको छ। आर्थिक तरलता कस्तो छ हेर्नुहोस्। अनि खालि त्यो विकासको ऊ मात्रै गुड्डी मात्रै हाँकेर त हुँदैन नि, विकास त हुँदैन नि त्यसरी।
होइन, देशमा ठुलो सङ्कट छ, आर्थिक सङ्कट छ।
यो
हेर्नुहोस्, अब किसानहरूले मल पाउँदैनन्, किसानहरूले समस्या भोगिरहेका छन्, ऊ किसानले पैसा पाउँदैन, कस्तो अवस्था छ देशमा त।
होइन किसान अब होइन, त्यही त भनेको त। किसानहरूको बेलामा तपाईँको योभन्दा पहिले ओलीजी सरकारमा हुनुहुन्थ्यो, किसानहरू हुँदाखेरि नेपाली कङ्ग्रेस गएको थियो आन्दोलन गर्नलाई। अब नेपाली कङ्ग्रेसको सरकार छ, हामी नै जानुपर्ने अवस्था छ आन्दोलनमा होइन, आउनै पर्छ हामी, किनभने हामी पनि किसान हो।
धेरै समस्या छ देशमा, महँगी बढेको छ, कोही बोल्दैनन्।
यो होइन समस्या सुन्नुहोस् न, समस्या क्रिएट गरिएको हो। तपाईँ जब यो व्यापारीहरूलाई, व्यवसायीहरूलाई छुट दिनुहुन्छ अनि मर्दैन किसानहरू, मर्दैन भन्नुहोस् त?
अब देशमा भ्रष्टाचार छ, तपाईँहरू बोल्न सक्नुहुन्न।
बोलिरहेको छ त। अब भ्रष्टाचारको ऊ त अख्तियारले हेर्नु पर्यो नि त। अख्तियारले सानो माछाहरू मात्रै हेर्छ, ठुलो माछाहरूलाई हेर्दै हेर्दैन। अनि गर्नुहुन्छ के तपाईँ? तपाईँ खालि हाम्रो अधिवेशनको बेलामा नेपाली कङ्ग्रेस जो सभापतिजीको विरुद्धमा लाग्नु भएको थियो उहाँहरूको सम्पत्ति शुद्धिकरणमा जान्छ। यसरी कहीँ देश चल्छ? यसरी देश चल्ने हो भन्नुहोस् त? सम्पत्ति शुद्धिकरण तपाईँको नेपाली कङ्ग्रेसको कार्यकर्ताहरूमा अधिवेशनको बेलामा लगाइदिने
त्यो त पार्टी सभापतिलाई सोध्नुहोस् शेरबहादुर देउवालाई।
होइन। अहिले तपाईँ भन्नुहुन्छ, तपाईँहरू किन बोलिरहनु भएको छैन? म तपाईँहरूलाई सोध्छु यो प्रश्न, सभापतिजीको साथीहरूलाई सोध्नुहोस् न, जसलाई जोसित इन्टरभ्यू लिनुहुन्छ तपाईँहरूको जिम्मेवारी हो नि त यो कुराहरू त।
होइन, नेता जनतामुखी भएनन्, नेताहरूले जनताको लागि काम गरेनन्, मेरो प्रश्न।
हो, नेता किन जनतामुखी भएनन् भन्दाखेरि उहाँहरू आफ्नो इन्ट्रेस्टको लागि मात्रै राजनीति गरिरहनु भएको छ, आफ्ना वरिपरिको इन्ट्रेस्टको लागि मात्रै राजनीति गर्दै हुन्छ, सम्पूर्ण जनताको लागि राजनीति गरिरहेका छैनन् अहिलेका नेताहरूले, अहिलेका सरकारमा भएकाहरूलाई या योभन्दा पहिले भएका सरकारमा भएकाहरूले। त्यसले अप्ठ्यारो भएको नि त।
Thank you so much doctor शेखर कोइराला, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद ऋषिजी।